भनेको मलाई के गर्नु गर्नु भयो, पुरा अत्तालिएँ होइन म। मैले सोचेँ ठिकै छ, मैले केही गल्ती गरेको छुइनँ, बोलाओस् त्यसको घरमा पुलिस, बोला पुलिस, म यहीँ बस्छु भनेर भनेँ होइन। एकछिन कुकुरलाई जस्तै निस्कि निस्कि भन्दै मलाई त पछि पछि आएर बाटोमा पनि तलसम्म, जबसम्म मैले मेन रोड क्रस गरिनँ, यस्तो डरलाग्दो मलाई खेद्दै आएको है, कुट्ला जस्तो गरेको। म त्यहाँनिर चिच्याउँछु।
यो बहिनी एकदमै राम्रो मान्छे हो। किन म भन्छु भने कोभिडको टाइममा नि यो बहिनीले, जो जसले प्रश्न उठाउँदैछ, कोभिडको टाइममा जब तपाईँलाई गोजीबाट 100-200 निकाल्नु साह्रो परेको थियो नि, यो बहिनीले आफ्नो स्यालेरी कुनै त्यो 1 महिनाको 2 महिनाको डल्लै स्यालेरी चाहिँ उसले नि कोभिडको लागि सघाएको छ, आफ्नो स्यालेरी, डल्लै स्यालेरी। हामी आइजिसिआई होइन, जो अब इन्डियन गोर्खा कम्पनी इजरायल छौँ हामी, उसलाई इमोसनल सपोर्ट, हरेक प्रकारको सपोर्ट दिनको निम्ति हामीले चाहिँ के गर्छौँ भने अब यहाँको कन्सर्न डिपार्टमेन्टमा बहिनीलाई नै भनेर होइन, इमेल पनि गराउने, मेसेज पनि गराउने, सम्पूर्ण रिपोर्ट जे जे भयो विवरण गराएर अनि कति दिन लिएर कति दिनसम्मको चाहिँ उसले आफ्नो वेजेस पाएन, त्यो सम्पूर्ण रिपोर्ट हामी बहिनीलाई प्रपर च्यानलबाट गराउने। यो चाहिँ किन भन्दाखेरि चाहिँ एटलिस्ट यहाँको एडमिनिस्ट्रेसनमा पनि हुनु पर्यो नि त कि यो घरमा चाहिँ समथिङ is problem भनेर। हेलो, नमस्ते सबैजनालाई। सबैजना आरामै हुनुहुन्छ भन्ने आशा राख्दछु है। आज फेरि यो हाम्रो आइजिसिआईको अफिसियल पेजबाट एउटा लाइभ गर्न लागिरहेको छु है। अनि लाइभ के सन्दर्भमा, के विषयमा भन्दाखेरि चाहिँ आज मात्र एकजना बहिनीले इजरायलमा आफ्नो काममा समस्या भएको है कुराहरू आफ्नो फेसबुक लाइभ मार्फत प्रसारण गर्नुभएको रहेछ। अनि त्यसमा पनि धेरैजनाले हाम्रो मन्तव्य जान्नु कोसिस गर्नुभएको रहेछ है। धेरैजनाले ट्याग पनि गर्नुभएको छ, वाट्सएपमा पनि पठाएको छ। अनि म पनि आज अलिकति बिजी थिएँ, सायद दिउँसो नै मैले यो चाल पाएको भए त म दिउँसो नै यो विषयमा केही दुई शब्द राख्ने थिएँ है। अनि बिचरा हुनु त त्यो बहिनीले पनि त्यो घटना भएको टाइममै कल पनि गर्नुभएको रहेछ मलाई, तर अब मेरोमा सबैको नम्बरहरू सेभ हुँदैन। अनि म त्यति बेला फेरि मेरो कतिवटा इम्पोर्टेन्ट कल्सहरू थियो, बात मार्दै थिएँ। बिहान 11, 11:30 समथिङ कति बजी कल गर्नुभएको छ बहिनीले, अनि मैले एटेन्ड गर्नु सकिनँ। अनि त्यस पश्चात वाट्सएपमा, मेसेन्जरमा भिडियोहरू आउनु थाल्यो, नेटवर्क प्रब्लम भयो, त्यसरी मलाई भिडियोहरू आउनु थाल्यो है। अनि हाम्रो के अरे अर्गनाइजेसनको नामहरू पनि ट्याग गरेको मैले देखेँ। अनि के चाहिँ रहेछ त भनेर मैले हेरेँ भिडियो, अनि बुझेँ पनि, हेरेँ बुझेँ। अनि धेरैजनाले आशा पनि गर्नुभएको छ यो विषयमा के हो त भन्ने कुराहरू है। अनि कतिजनाले त त्यहाँ कमेन्टहरूमा पनि लेखेको रहेछ, त्यहाँ एउटा मिडिया, पत्रकार भन्ने मिडियाबाट पनि सेयर गर्नुभएको रहेछ कि यस्तो यस्तो घटना भएको छ भनेर। अनि त्यहाँनिर त कतिजनाले त नरेन दाजुलाई पनि भन्नु भनेको रहेछ, कतिजनाले हाम्रो पेजलाई नै ट्याग गरेको रहेछ। अनि यसलाई यो विषय पनि मैले यसो हेर्दै गएँ है, यो विषय बहिनीको निम्ति चाहिँ नयाँ होला होइन, उसको लागि नयाँ होला, त्यो अल अफ सडन मलाई यस्तो भयो भने उसको पनि मन दुखाइ होला। तर अब यस्तो घटनाहरू चाहिँ हामीले पटक पटक सुन्ने गर्छौँ है। अनि कतिवटा कुराहरू हामी महिनामा एउटा दुईवटा यस्तो केसहरू हामी सुनिरहन्छौँ। अनि त्यसले गर्दाखेरि अब कतिवटा केसेसहरू हाम्रो पनि एउटा प्रोटोकल भन्दा पनि एउटा बाध्यता हुन्छ। किनभने अब कतिजना यस्तो केसमा परिसकेको बेलामा अब हामीले कोही कतङ्कल मद्दत पुऱ्याएर होइन, उसको पैसाहरू निकाल्ने, उसको लत्ता कपडाहरू जे पनि छ त्यो निकाल्ने कामहरू गर्छौँ। अनि त्यति बेला चाहिँ अब कतिजना कामदारहरूले के भन्छ भने, "दाजु, सोसियल मिडियामा नभनिदिनुहोस् ल, के अरे मेरो धेरै परिवारहरूले देखेको हुन्छ, अनि मलाई अप्ठ्यारो हुन्छ" भनेको हुन्छ। अनि त्यसले गर्दा कतिवटा यस्तो केसेसहरू भइरहेकै हुन्छ, तर दबिन्छ। अब हामीले पनि चाहेर कसैको प्राइभेसीलाई बाहिर निकाल्न सक्दैनौँ। अनि त्यसले गर्दाखेरि अब यस्तो केसहरू यो अहिलेको नयाँ फ्रेस केसेसहरू चाहिँ होइन, यस्तो धेरै नै भइरहन्छ। अनि बहिनीको त्यो कुराहरू सुनेर चाहिँ मलाई एउटा के चाहिँ त्यो विषयमा बोल्नु मन लाग्यो भने, अब एटलिस्ट त्यो बहिनीलाई होइन, जुन घट्यो, उसले जुन त्यो परिवेशमा उसले काम छोड्नु पर्यो, अब उहाँलाई नै थाहा छ नि त होइन, अब त्यो भोगाइहरू, त्यो समस्याहरू। अनि उसले चाहिँ जुन प्रकारले एउटा कन्फिडेन्ससँगले कुराहरू राख्यो, अनि मलाई पनि लाग्यो होइन, यो विषयमा सायद मैले पनि दुई शब्द राख्नुपर्छ, किनभने तितो सत्य, के अरे, सत्य तितो हुन्छ, तर अब कुरा त राख्नु पर्यो, हरेक चिजको दुई पाटो हुन्छ है। अनि त्यसले गर्दा अब इजरायलमा सबै कुरो राम्रै छ, किन कामदारहरूलाई राम्रो हुन्छ, सेफ्टी छ, यहाँको कानुनहरू राम्रो छ, अधिकारहरू राम्रो छ, किनभने हामीले एक पाटो मात्रै देखेको हुन्छौँ होइन। तर अब त्यसरी नै होइन, अब के अरे यहाँनिर अर्को पाटो पनि के छ भने अब बाहिरबाट आएको कामदारहरूको यति राम्रो तलबहरू भयो, सहुलियतहरू भयो, सुविधाहरू भयो, त्यसको विरोध गर्नेको समूहहरू पनि छ पुरा। अब हाम्रो कतिजना दाजुभाइ दिदीबहिनीहरूले हिब्रू पढ्नु जान्दैन, होइन? त्यसले गर्दाखेरि त्यो समूह समक्ष उहाँहरूको इन्टरेक्सन भएको छैन। त्यसले गर्दा उहाँहरूलाई जानकारी छैन कि हामीले यो जुन चाहिँ हाम्रो दिन ब दिन यो अधिकारहरू छ, पेन्सन पाउने, पिचुम पाउने, यसको पनि यहाँको संसदमा बेला बेलामा के अरे यसको विरोधको आवाजहरू उठ्छ भन्ने कुराहरू हाम्रो साथीभाइ दाजुभाइ दिदीबहिनीहरूलाई थाहा छ कि छैन है। तर अब अन टप अफ that के भन्न चाहन्छु भने म अब यस्तो चाहिँ दुईटा केसमा हुन्छ। यो जो बहिनीले फेस गरेको छ नि, मेरो अनुभवमा र हाम्रो आइसिआईको अनुभवमा चाहिँ दुईवटा प्रकारको कामदारहरूलाई चाहिँ यस्तो हुनसक्छ। कस्तो भन्दा चाहिँ एउटा चाहिँ नयाँ, जो चाहिँ अब नयाँ आएको हुन्छ, भर्खर इजरायलमा आएको हुन्छ, अनि उनीहरूलाई अब नियम कानुन पनि जान्दैन, हरेको भरमा हुन्छ। एजेन्सी एजेन्टहरूले पनि साह्रै राम्रो प्रकारले उनीहरूलाई यहाँको सुख सुविधाहरूको विषयमा भनेको हुँदैन, होइन? कहाँ भन्ने, त्यस्तो मुसिबत आइपर्दा कहाँ भन्ने, कसलाई गुहार माग्ने भन्ने कुराहरू त्यति कम्प्लिट उनीहरूलाई जानकारी हुँदैन र उहाँहरू यस्तोको शिकार हुन्छ। किनभने इम्प्लोयरले के सम्झिन्छ भने यसलाई त हामीले त पैसा हालेर ल्याएको नि, त्यही त सम्झिन्छ। हेर्नुहोस् है, यसको भिजाको हामीले सबै कुरो गरेर लिएर आएको, सो नयाँ हुँदा नै यसलाई चाहिँ हामीले के अरे सेट गर्नुपर्छ भनेर। अब सबै त होइन है, सबै होइन, केही मात्रामा। अब सम्झिनुहोस्, 100%मा 10% पनि त्यस्तो हुन्छ भने पनि हामीले त्यो 10%लाई नजरअन्दाज गर्नु हुँदैन। यो सत्य कुरो चाहिँ डिस्कस गर्नुपर्छ। त्यो 10% नयाँहरूको चाहिँ के हुन्छ भने अब उनीहरूलाई योहरू नयाँ हो, कनेक्सन पनि त्यत्रो हुँदैन, हिब्रू पनि जान्दैन। अनि इम्प्लोयरको चाहिँ के चाहिँ उनीहरूको भित्रबाट हुन्छ भने अब हामीले अहिलेसम्म बुझेकोमा कोही कोही बेला इम्प्लोयरसँग बात के भन्छ भने हामीलाई तेरो गोजीको पैसा गएको छ, मेरो गोजीको पैसा हालेर आएको, तँ किन बाठो हुन्छस् भनेर गाली गर्छ नि त हामीलाई कोही बेला। अनि उनीहरूको मानसिकता चाहिँ के हुँदो रहेछ भने चाहिँ अब यसलाई त मैले पैसा तिरेर लिएर आएको। अनि उनीहरूकोमा के पनि हुन्छ भने सुरुमा नै यिनीहरूलाई चाहिँ हामीले टेम गरेर राख्नुपर्छ, हुन्छ नि टेम। अब कोही कोहीको चाहिँ कस्तो हुन्छ भने अब टेम गर्नु भनेको चाहिँ सधाएर राख्नु क्या, अनि लिमिटेड सोर्सेसमा राख्ने उनीहरूको कोही को हुन्छ त्यस्तो। अनि त्यस्तो नमानेको खण्डमा है, होइन म त सक्दिनँ, यो कन्डिसनमा म सक्दिनँ, म पनि मान्छे हो, कतिले भन्छ आफै पकाएर खान्छु, मलाई पनि रेस्ट दे, आफ्नो कन्डिसन्सहरू जो भन्दै गरेको टाइममा चाहिँ त्यति बेला चाहिँ इम्प्लोयरहरूलाई इगोमा लाग्छ, अब के हुन्छ, रिसाउँछ। अनि बिचरा कामदारहरूले त्यो दबाउमा, नयाँ कामदारहरू दबाउमा काम गर्नु नसक्दा म काम छोड्छु नि भन्दाखेरि के हुन्छ भन्नुहोस् त? यो घटेको घटना हो कि होइन? कतिजना चोर लाएर घरैबाट पुलिसले ह्यान्डकफ लाएर लगेको घटनाहरू छ हो। अनि कतिजनालाई के अरे कामबाट नै पुलिस स्टेसनमा राति 1 बजी 2 बजी राति उठाएर लगेको कहानीहरू छ। यो भन्दै गर्दा मैले यो भनेको होइन कि यो हाम्रो मान्छेहरू चाहिँ चोर हो, हाम्रो मान्छे बेहोरा सकेको। हेर्नुहोस्, 1 or 2% हाम्रो मान्छे कामदारहरूको पनि बेहोरा सकेकै हुन्छ होला, होइन, मातिएकोहरू हुन्छ होला। तर प्रायः प्रायः जति पनि अहिले हाम्रो के अरे कामदारहरूलाई चाहिँ चोरीको इल्जाममा पकडेर लग्यो अरे, होइन, इम्प्लोयर कुट्यो भनेर झुटा इल्जाममा उनीहरूलाई ह्यान्डकफ लाएर रातिको 1 बजी 2 बजी थाना लगेर, होइन, हामीलाई थाहा छ नि त, 1 बजी 2 बजी मान्छेलाई थाना लगेको, थानाबाट फोन आएकोहरू हामीलाई थाहा छ नि त। अनि बिना पत्तामा जेलको दौरा काटेकोहरू, हात खुट्टा बाँधेर टेरोरिस्टलाई जस्तो लगेको घटनाहरू त हामीलाई थाहा छ नि त। अनि ती उहाँहरूलाई चाहिँ के हुन्छ भने चाहिँ अब त्यो चाहिँ कति बेला चाहिँ त्यस्तो कुराहरू अराइज हुन्छ भने जब चाहिँ कामदारले चाहिँ टर्म्स एन्ड कन्डिसन चाहिँ के अरे स्वीकार्दैन, मलाई यो भएन, मलाई अलिकति स्यालेरी यस्तो हुनुपर्छ, म खान्छु, म रेस्ट गर्छु, म दिनरात अब मेरो परिधिभित्रको मेरो के अरे जति पनि मेरो जिम्मेवारी त्यो निभाउँछु, फाल्टो फ्यामिलीहरू मेम्बर छ भने कतिको लुगा धुनु मान्दैन, कसको अब बेडरुमहरू मिलाइदिनु मान्दैन। हुनु पनि अब कामदार भनिसकेपछि फोकस हुनु पऱ्यो घरको छोटामोटा क्लिनिङहरू र इम्प्लोयरको फोकस हुनु पऱ्यो। तर कसको त अब गाँठ बाँधेर परिवार बसेको हुन्छ, उनीहरूको लुगा धोइदिए भनेर एक्सपेक्ट गरेको हुन्छ, उनीहरूको बेडरुम बाथरुम सफा गरिदिए भनेर एक्सपेक्ट गरेको हुन्छ। अनि कतिजना सुधो सिधाहरू त अब ऋणै ऋण सम्झेर एजेन्टले चुसेर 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 त्यो खोक्रो पारेर चाहिँ छोडिदिएको हुन्छ। अब त्यो साङ्लीलाई, त्यो माकुरालाई त्यो आफ्नै बच्चाहरूले खाएर कस्तो खोक्रो त्यस्तो बनाएर छोडिदिएको हुन्छ र बिचरा जे पनि केन बेसेदेर हुन्छ भनेर त्यहाँ धोबी जस्तो काम गर्छ उनीहरूले। अब त्यो उनीहरूले त मुखबाट निकाल्ने कुरा आएन। तर कोही कोही चाहिँ अब युवा युवती यङ जेनेरेसनकोहरूले चाहिँ कतिजना सहँदैन क्या। नसहँदाखेरि चाहिँ म चाहिँ गर्दिनँ, यति चाहिँ गर्छु, मेरो तलब पनि बेसिक स्यालेरी यति छ दे, म आफै खाना बनाएर खान्छु, यस्तो कतिवटा शर्त राख्दा चाहिँ इम्प्लोयरलाई मन पर्दैन। अनि इम्प्लोयरले चाहिँ अब म काम छोड्छु भन्यो भने पनि त्यही हो, अस्ति यस्तै हो, कहिले काम छोडेछु भने you will have a problem, मैले तँलाई पैसा तिरेर ल्याएको, तँलाई म त्यहीँ ब्याक टु तेरो कन्ट्रीमा पठाउनु पनि मेरो पावर छ भनेर डर देखायो। अब आफू ल्याएको सब एजेन्टहरू, अब उनीहरू त पैसामा ल्याएको हुन्छ, उनीहरूले अधिकारको कुराहरू गरेर इम्प्लोयर र एजेन्टसँग बाँच्नु सक्दैन, बिचरा कमिसन खाएर उनीहरू त थर थर भएर बसेको हुन्छ, होइन? अनि उनीहरूले सम्बन्धित विभागहरू छ नि यहाँनिर, पिबालाई कसरी कन्ट्याक्ट गर्नुपर्ने, लेबर डिपार्टमेन्टमा कसरी कन्ट्याक्ट गर्नुपर्ने, अब त्यो गर्ने मुख चाहिँ कसरी लाग्छ उनीहरूको? अलरेडी उनीहरू बिचमा एउटा के अरे कमिसन खाएर साझेदार भएर बसेको हुन्छ। अनि उनीहरूले पनि त्यही एजेन्सीको भाषा बोलिदिन्छ, होइन? 3 महिना तिमीले गर्नैपर्छ या त 6 महिना तिमीहरू गर्नैपर्छ, नभएदेखि डिपोर्ट गरिदिन्छु भन्ने कुराहरू हुन्छ र अस्तिको जस्तो केसहरू हुन्छ, रानीको जस्तो केसहरू हुन्छ। अनि त्यस्तो अवस्थामा पनि धेरै प्रताडनाहरू सहेको हामी देख्छौँ। म 100% चाहिँ भन्दिनँ, हेर्नुहोस्, होइन, इजरायल भनेपछि सबै राम्रै राम्रो भन्ने छैन। हामी कामदारहरू पनि सबै राम्रै हुन्छ भने चाहिँ कतिजना कामदारहरूको त यस्तो यस्तो बेहोरा सकिएकोहरू छ र पनि कतिवटा इम्प्लोइले ढाकछोपहरू गरिदिन्छ। मैले खुद देखेको छु नि त। अब मातेर बियरको बोतलहरू, वाइनको बोतलहरू, ब्रान्डी विस्कीको बोतलहरू सिरानी मुनि राखेको राखेको हुन्छ, इम्प्लोयरले देख्छ, इम्प्लोयरले हटाइदिँदै गरेको हुन्छ। मातेर आएर के अरे बेडरुममा सुतेको हुन्छ, इम्प्लोयरले मजाले ब्ल्याङ्केट स्याङ्केट ओढाइदिइरहेको हुन्छ, होइन? अनि त्यस्तो पनि छ कतिवटा इम्प्लोयरहरू राम्रो, हाम्रै मान्छेहरूको पनि कतिवटा बेहोरा छैन। तर जति पनि यो झुटा केसेसहरू हामीले हेऱ्यौँ, जस्तै अब के अरे चोर्यो अरे यसले, यसले इम्प्लोयरलाई कुट्यो अरे भनेर त्यो ओरली लगाएको आरोपहरूमा चाहिँ हामीले प्रायः जस्तो यो पाएको छौँ कि हाम्रो मान्छे निर्दोष छ। अनि के कुरोले चाहिँ यस्तो भयो त भन्दाखेरि त्यहाँ कामको कतिवटा टर्म्स एन्ड कन्डिसन नमानिँदा, अब फ्यामिली भएको ठाउँमा अभियसली यो गर, त्यो गर, त्यो गर भनेर त उनीहरूले पनि आफ्नो काम गराउनु खोज्छ। केयरटेकरलाई त सर्भेन्टको नजरमा, के अरे, स्तरमा राख्नु खोज्दाखेरि चाहिँ यो कतिवटा विवादहरू आउँछ र धेरै यस्तो प्रताडना सहनु पाउँछ। सो यो नयाँहरूको मैले कुरा गरिहालेँ है। अनि यो एक क्याटेगोरीको कामदारहरूलाई यस्तो समस्या हुन्छ। अनि अब नयाँहरूको चाहिँ फेरि के हुन्छ भने कतिवटा समस्या हामीसँग आएको छ र समाधान पनि गरेको छौँ हामीले हाम्रो सोर्सेसहरू लाएर। तर उहाँहरूको चाहिँ के हुन्छ भने हामी आइजिसिआइसी यसरी लाइभमा आइरहेको देखेर हामीलाई समस्या भनेकै त त्यो फेसबुकमा आउँछ भन्ने उनीहरूलाई डर लाग्दो रहेछ। अनि त्यसले गर्दा उहाँहरूको समस्या के भन्छ भने, प्लिज हामीले यस्तो दाजु मेरो यो जे भयो प्लिज यो कतै पनि नभनिदिनुहोस् ल, सोसियल मिडियामा नभनिदिनुहोस् ल भनेकोले गर्दा हामी त्यसमा चुप्पी साधेकोले गर्दाखेरि चाहिँ अहिलेसम्म यस्तो इजरायलमा हुन्छ भन्ने कुरो चाहिँ कम मान्छेलाई जानकारी छ। आज अचानक त्यो हाम्रो जोनिका समथिङ बहिनीको चाहिँ झट्ट आउँदाखेरि चाहिँ अब मान्छेलाई डाइजेस्ट गर्नु पनि साह्रो पर्छ। तर त्यो भएको छ र हुन्छ भन्ने कुरो चाहिँ हामी जो यहाँको सङ्घ संस्थाहरूलाई थाहा हुन्छ नि त, होइन? अनि त्यसले गर्दाखेरि अब एउटा उदाहरण म भनिरहेको छु नयाँको। अब नयाँको तपाईँहरूलाई याद छ त, एउटा बहिनीलाई बिना पत्ताको आरोप लाएर चोरी हो कि इम्प्लोयरलाई के हिर्कायो भनेर आरोप लाएर त्यो बहिनीले काम छोड्नु खोज्दाखेरि है, अनि पुलिसले उसलाई लगेर धुरु धुरु रुको त्यो बहिनी राति धुरु धुरु बिचरा। किन भन्नुहोस् त, नयाँ मान्छे अब ह्यान्डकफ यसरी लाएर लाँदा अब ह्यान्डकफ अब उनीहरूले त हामीले त के हुन्छ उता त अब शान्तिमय ठाउँ गाउँठाउँबाट आउँछ, हेऱ्यो अब के अरे मुभीतिर मात्रै त्यो ठुल्ठुलो क्राइम गर्ने मर्डरहरूलाई यसरी बाँधेर लगेको हुन्छ। अनि उसलाई हातमा बाँधेर लाँदा चाहिँ यस्तो धुरु धुरु रुयो त्यो बहिनी है। अनि कल गरेको थियो। अनि त्यो बहिनीको केस हामीले गऱ्यौँ। अब उसको सब एजेन्टहरू त्यतिको सब एजेन्टसँग पनि हामी बाज्यौँ, डिस्कस गऱ्यौँ, उसलाई फ्यामिलीले दिनु नचाहेको पैसा हामीले दिलाइदियौँ। अनि के अरे के पनि भयो भन्दा चाहिँ उसको लगेजहरू पनि अब पुलिस केस भएपछि त लगेज दिनु पाउँदैन नि त, त्यो मान्छे पनि घर जानु पाउँदैन, जसलाई त्यो कामदार पनि त्यो घरदेखि कति मिटरसम्म छेउमा जानै पाउँदैन। अनि त्यो कामदारलाई चाहिँ जब एजेन्सीकोमा गयो, हामीले नै पठायो एजेन्सी, जाऊ तिम्रो लुगाफाटाहरू एजेन्सीको जिम्मेवारी हुन्छ, त्यहाँ निकाल्नु लौ भन्दाखेरि चाहिँ के भयो भन्नुहोस् त, त्यो एजेन्सीकै फोनमा चाहिँ त्यो घरको फ्यामिलीले चाहिँ कसरी धम्की दियो भने त्यो चाहिँ लुगा लिनु आयो भने जहाँ भेट त्यहीँ नै सुट गरिदिन्छु भनेर। त्यस्तो अब त्यो त it's a very serious धम्की हो नि त। अनि त्यो धम्की हामीले पाउने साथ म पनि बाजेँ, इजरायलको एजेन्सीले मलाई त त्यो दागा धरेको। तपाईँहरूलाई याद छ, याद छैन, त्यो बहिनीलाई याद छ होला है। अब यस्तो गरेको कुरोहरू त हामी भन्दैनौँ, तर यो कुरा आइहालेर है, किनभने भन्नु पनि पर्ने रहेछ। त्यो एजेन्सीले दागा धरेको क्या। अनि मैले अब यो त अब गनको कुरा, सुटको कुराहरू आउँदा चाहिँ हुनु त अब त्यसले पनि सुट त गरिहाल्थेन होला, अब डर देखाएको होला, तर पनि हामी त सिरियसली लिनु पऱ्यो नि त। अनि मैले त्यति नै बेला एम्बेसीलाई पनि इन्भल्भ गराएँ है। अनि एम्बेसीले पनि त्यो संज्ञानमा लियो त्यो बहिनीलाई के हो कसो हो भन्ने कुराहरू, तर अब त्यस्तो सुट गर्ने कुराहरू भएन। अनि के भयो भन्नुहोस् त, इभन त्यो बहिनीको त्यहाँ लगेज फसिँदाखेरि न त उसको सब एजेन्टले लिएर आयो, न त त्यो इजरायली एजेन्सीले लिएर आयो, यिनीहरू पार्टनरसिप भएर पैसा खानेहरू। लास्टमा हामीले हाम्रो कलबेत, हाम्रो कोअर्डिनेसनमा, हाम्रो मार्फत चाहिँ उसको के अरे अपार्टमेन्टमा हामीले त्यहाँबाट उसको सम्पूर्ण लगेजहरू उठाएर त्यहाँ पुऱ्याइदियौँ। यो त एउटा उदाहरण मात्रै हो, यस्तो त कति छ, होइन, यस्तो त कति छ। यो त अब गन सट भएकोले गर्दा हामीले सोसियल मिडियामा आएको थियौँ। अनि हेर्नुहोस्, अब यो भनिरहँदा चाहिँ अब यो एउटा पाटोको यो भनिरहँदा मैले के भन्नु चाहेको भन्दा चाहिँ मैले भन्दै गर्दाखेरि ओ इजरायल त्यस्तो भन्ने चाहिँ होइन। के भन्ने हो भने अघि बहिनीले पनि राम्रो भन्नुभएको छ भिडियोमा कि दुवै पाटो हुन्छ है। अब राम्रो पनि छ, हाम्रो मुटुमाथि ढुङ्गा राखेर काम गाह्रो पर्दै रिल्सहरू बनाएर राम्रो देखाउँछ होला, तर भित्र पिरहरू हुन्छ कतिवटा। यदि अब लकिली तपाईँलाई भएको छैन भने पनि अब यो बहिनीको चाहिँ फेरि अर्को केस कसलाई चाहिँ यस्तो हुन्छ भन्दाखेरि चाहिँ अर्को केस जो चाहिँ अब कहीँ कथङ्कल होइन, 4 वर्ष 3 महिना इजरायलमा उसको पुरा भयो, 4 इयर्स 3 महिना 3 मन्थ्स मात्रै हो नि त लिगल पिरियड त, 4 इयर्स 3 मन्थ्स हो लिगल पिरियड, यति याद राख्नुपर्छ है। 4 इयर्स 3 मन्थदेखिको उता तपाईँलाई कामबाट निकालिदियो, तपाईँ आफै निस्किनु भयो, या तपाईँको इम्प्लोयर डेथ भयो, या तपाईँको इम्प्लोयर ओल्ड एज होममा लगेर तपाईँलाई चाहिएन भने त्यहाँदेखिको चाहिँ तपाईँको सङ्घर्ष सुरु हुन्छ इजरायलमा। 4 वर्ष 3 महिना जस्तो तपाईँ नाग्नुहुन्छ, तपाईँसँग इम्प्लोयर छैन भनेदेखि चाहिँ 5 वर्ष 3 महिनासम्म चाहिँ त्यो गली गली घुम्दै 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 लिगल रिलिभर खोज्दै हिँड्नुपर्छ। अनि 5 वर्ष 3 महिना पुगेपछि मात्र तपाईँले स्पेसल भिजा एप्लाई गर्नु पाउँछ। सो स्पेसल भिजा चाहिँ तपाईँको 5 वर्ष 3 महिनादेखिको लिएर 13 वर्षसम्म चाहिँ स्पेसल भिजा अप्लाई गर्नुपर्छ। त्यो पनि दुई क्याटेगोरीमा, 5 वर्ष 3 महिनादेखिको लिएर 8 वर्षसम्म अर्कै क्याटेगोरीको स्पेसल भिजा खोज्नुपर्छ, 8 वर्षदेखिको लिएर 13 वर्षसम्म फेरि अर्कै क्याटेगोरीको स्पेसल भिजा खोज्नुपर्छ। अब यसमा पनि फेरि दुईटा केसेस हुन्छ। यदि तपाईँ आफै काम छोड्नु भएको छ, यदि तपाईँलाई निकालेको छ भनेदेखिको चाहिँ तपाईँले जतिसुकै वर्ष होस्, 5 वर्ष 3 महिनादेखिको उकालो 188%को नै तपाईँले इम्प्लोयर खोज्नुपर्छ। अनि अर्को जस्तै तपाईँको इम्प्लोयर एक्सपायर भएर, डेथ भएर तपाईँ निस्किनु भएको छ भने त एनी एजेस, तपाईँले कुनै पनि एजको इम्प्लोयरलाई, कुनै पनि अवस्थाको इम्प्लोयरलाई तपाईँले खोज्नु सक्नुहुन्छ। अनि यो टाइममा चाहिँ यो चाहिँ क्रुसियल टाइम भन्छ यसलाई चाहिँ क्या, one of the hardest time हो। किनभने स्पेसल भिजा अब कतिजनाले भनेको सुन्छु 188% त गाह्रो पर्छ, साह्रो पर्छ, होइन है त्यस्तो, फेरि धेरै उदाहरणहरू पनि छ। बरु रेगुलर भिजा हुँदाखेरि चाहिँ उसलाई कति कठिन परेको काम, साह्रो परेको काम, कोही त्यहाँदेखि स्पेसल भिजामा 188मा पसेर चाहिँ कस्तो राम्रो काम पाउनेहरू पनि छ। कति ढुक्क हो अहिले त, पहिला पो बरु दुःख गरियो त भन्नेहरू पनि छ। त्यसले गर्दा 188 चाहिँ साह्रै हुन्छ भन्ने चाहिँ होइन है। अनि अब 188% भन्नाले के हो भन्दाखेरि चाहिँ 188% चाहिँ यहाँको इन्सुरेन्सले चाहिँ सपोर्ट गरेको हुन्छ त्यो भिक्टिमलाई। 188% चाहिँ अब उसको अब बडी डिसफङ्सन हुन्छ र अब त्यति एमाउन्ट चाहिँ बित्वकबाट के अरे फाइनेन्सियली सपोर्ट गरेको हुन्छ त्यो बिमारीलाई। अनि त्यसको चाहिँ आफ्टर 5 इयर्स, के अरे आफ्टर 5 इयर्स 3 मन्थ्सदेखिको लिएर 13 इयर्ससम्म यदि तपाईँ आफै काम छोड्नु भएको छ भने या निकालेको छ भने त्यो हेर्नुपर्छ। नभएदेखि चाहिँ तपाईँको इम्प्लोयर खसेको छ भने चाहिँ र तपाईँ 5 इयर्स 3 मन्थ्स र 8 इयर्सभित्रको छ भने त रेगुलर इम्प्लोयरहरू खोज्दा पनि हुन्छ। तर 8 नाघेपछि चाहिँ 188 पर्छ। अनि यो चाहिँ किन क्रुसियल भन्यो भने यो बहिनी चाहिँ त्यो क्याटेगोरीमा पर्छ। अघि मैले नयाँको त भनिहालेँ, कस्तो कस्तोलाई अघि बहिनीले वर्णन मैले त भनिरहनु परेन नि, बहिनीले कस्तो सिचुएसन फेस गर्नु पऱ्यो। कतिजना नयाँहरूले त माया मारेको छ, पैसा नदिई 10 दिन 14 दिन 15 दिन काम गरेको छ, जा तँलाई पैसा हालिदिन्छु भन्छ, दिँदैन। यो नयाँले के चाहिँ गर्छ भने जस्तै प्रकारले। तर हाम्रो संज्ञानमा आएर हाम्रो नलेजमा आयो भने चाहिँ हामी उसको एजेन्ट र सब एजेन्टको गोजीबाट भए पनि निकाल्नु लाउँछौँ, निकालेको पनि छौँ। अब यो बहिनीको चाहिँ सेकेन्ड क्याटेगोरीमा आयो, 9 वर्ष भनिसकेपछि उसले अब कस्तो हुन्छ भने यो बहिनीको स्टेजमा अहिले चाहिँ उसले अब लिगल्ली उसको लिगल राइट चाहिँ उसले पनि 188%को स्पेसल भिजा पाउनु उसको अधिकार छ, खोज्नु अधिकार छ। उसले इम्प्लोयर पायो भने ऊ रेजिस्टर्ड पनि हुन्छ, उसले के अरे इम्प्लोयरले सपोर्ट गर्यो भने उसले रेगुलर भिजा पनि पाउँछ। तर यो स्टेजमा चाहिँ भयङ्कर कदम चाहिँ फुक्दै चलाउनुपर्छ। यसमा चाहिँ के हुन्छ भने जस्तै हाम्रो बहिनी अब के अरे काम खोजिरहेको क्रममा अब उसलाई काम चाहिएको थियो, अनि एउटा ठाउँमा टक्क अब वाट्सएप ग्रुपतिर एड आउँछ आजकल होइन, कसलाई शुक्रबार शनिबारको लागि रिलिभर भन्छ, कसलाई 3 दिन 4 दिनको लागि मान्छे खोजिरहेको हुन्छ, कसलाई महिना दिन खोजिरहेको हुन्छ। सो त्यसरी नै अब काम अपार्टमेन्टमा बसिरहनु भनेको के अरे खर्च हुनु एभ्री डे, काम नभई बस्नु भनेको। अनि त्यो बहिनीले पनि त्यस्तै एड पाएर त्यो काम गर्नु गयो। अनि काम गर्नु जाँदाखेरि अब कस्तो हुन्छ होइन, के अरे सुन्दा पो 8 वर्ष 9 वर्ष भन्छ त बिचरा है, तर अब आएको 2-3 वर्ष त उसको त्यो एजेन्सीले जुन प्रकारले एजेन्टहरूले अब एउटा कमिसन खाएको छ, त्यो एजेन्टको कमिसनको विषयमा म कुरा आउँछु है। धेरैजनाले त्यो बहिनीलाई नै उल्टा खेद्दै थियो क्या, त्यसको विषयमा लास्टमा आउँछु। अनि त्यो बहिनीले अब धेरै समय तिर्नु लाग्छ होइन, अब यता टाल्दा उता टाल्दा, अब भन्नु पो त्यही हो त, पैसा रुपियाँ खर्च त्यही हो, घरमा दुख बिमार हुन्छ होइन, पढ्ने नानीहरू हुन्छ, अब कसै नहुने भए पो पाल्नु टाल्नु कोही नहुने भए 9 वर्ष इनफ हुन्छ भन्नु अब धेरै एउटा हुन्छ नि त, आउने बाटो भएपछि जाने पनि हुन्छ। उसको पनि के एउटा होला, भर्खर भर्खर बिहा गरेको होला बहिनीले, नानी पढ्नु पो छ कि उसको केही समस्या होला नि त। हाम्रो त तिमी 9 वर्ष भयो जाऊ अब भन्नु त सक्दैनौँ नि त हामीले होइन। तर अब यो बहिनीलाई चाहिँ अब यो बहिनीको अवस्था कस्तो हुन्छ भने मेरो हिसाबमा होइन, यो बहिनी मैले चिन्छु पनि, यो बहिनी एकदमै राम्रो मान्छे हो। किन म भन्छु भने कोभिडको टाइममा नि यो बहिनीले, जो जसले प्रश्न उठाउँदैछ, कोभिडको टाइममा जब तपाईँलाई गोजीबाट 100-200 निकाल्नु साह्रो परेको थियो नि, यो बहिनीले आफ्नो स्यालेरीको कुनै त्यो 1 महिना कि 2 महिनाको डल्लै स्यालेरी चाहिँ उसले नि कोभिडको लागि सघाएको छ, आफ्नो स्यालेरी, डल्लै स्यालेरी। अघि पो मैले भिडियो पाउँदा यसो राम्रो उसको विषयमा हेर्दै गएको त डल्लै स्यालेरी सघाएको छ है उसले। कसैले पनि त्यसो गरेको छैन अहिलेसम्म। 1 महिना, 2 महिना, कति महिनाको स्यालेरी उसले त्यसरी सघाएको छ। त्यस्तो दिलदार बहिनी हो क्या ऊ। अनि यो बहिनीको स्टेज चाहिँ अब अहिले त्यस्तो छ, अब उसले चाहिँ खोज्नुपर्छ, के अरे, स्पेसल भिजा। अनि 3-4 दिन अब कतैबाट मौका पायो भने त जान्छ नि त बिचरा। गएर काम गर्दै जाँदाखेरि अब कस्तो हुन्छ भने अब त्यो अवस्थामा पुग्नेहरूलाई चाहिँ अलिकति गाली खाए पनि म काम गर्छु, त्यत्रो वर्ष त ऊ एउटा काम गरेको होइन, एउटा हुन्छ नि त नयाँ काममा सबै कुरो फुलै फुलले सजाएकोहरू त कहाँ हुन्छ त, गाह्रो हुन्छ। बहिनीले पनि एक दिन विचार गर्यो, दुई दिन विचार गर्यो। त्यो बहिनीलाई अब त्यो 100%को थिएन, 188%को। तर अब त्यहाँनिर चाहिँ अब एक त उसले हेर्नुपर्ने बोजूलाई, तर अब त्यहाँनिर अब छुटिएको, डिभोर्स भएको छोरी हो के हो, उसको नाता नातिनीसँग बस्नु भनेको समथिङ उनीहरू पनि मेन्टल केही न केही प्रब्लम हुन्छ मेरो हिसाबमा चाहिँ। अनि त्यो एक त इम्प्लोयरको झमेला, एक त त्यो फ्यामिलीको बालबच्चाको त्यो प्रेसर लिइरहने कुरो त होइन। तर अब त्यो बहिनीले जति सक्दो आफ्नो हिसाबबाट एफर्ट लाएको हामीले बुझ्दा होइन, उसले एफर्ट लाएको छ, किनभने त्यो कामको पनि त ब्याक हिस्ट्री हेर्दाखेरि त्यो बहिनी मात्रै होइन रहेछ नि त, अरू अन्य कामहरू पनि गएर फेरिरहेको, त्यो काम गर्ने मान्छेलाई पनि पुलिस केस लागेको, अनि योहरू जाँचबुझ गर्दै गर्दाखेरि चाहिँ त्यहाँ समथिङ प्रब्लम छ। र त्यो बहिनीले सहेर गर्यो, गरिसके पश्चात त अब त्यत्रो उसले मेहनतले उसको आज त्यो बोलाइमा हामी चाल पाउँछौँ नि त, उसले कति अनेस्टी र डेडिकेसनले त्यहाँ काम गरेको थियो। तर त्यो काम गरेको आफ्नो पैसा पनि नपाउनु भनेको त यो त कहाँ हुन्छ यस्तो? अनि त्यो बहिनीलाई चाहिँ अब त्यो पैसा हुनु त अब त्यो बहिनीले के भन्छ भने उसलाई धेरै मनमा लागेको होला, यत्रो सिनियर केयरगिभर ऊ है, यत्रो वर्ष कस्तो कस्तो काम सहेर गरेको होला, तर त्यहाँनिर उसले आफ्नो 100% दिँदा पनि उसले काम गरेको ज्याला नदिँदा, त्यति मात्रै होइन नि, पैसाको कुरा होइन, अब उसलाई जुन प्रकारले अब घरबाट चाहिँ एउटा हुन्छ नि, अब काम गरिसके पश्चात चाहिँ अब उसलाई निकाल्दा अब कस्तो प्रकारले जलिल गरेर निकाल्नु, पुलिस बोलाउँछु भन्दै, अनि परसम्म अब उसको के अरे उसलाई चेज गरेर परसम्म लखेट्नु भनेको चाहिँ अलिकति इनह्युमन हो है। यो कुरो हामी नजरअन्दाज गर्नु सक्दैनौँ। अनि प्रायः जस्तो गरेर स्पेसल भिजा काम खोज्दै गर्ने मान्छेहरूलाई यस्तो समस्या आइपुग्छ। यस्तो समस्याको विषयमा सायद हामीले 2020, 2021मा पनि हामीले यस्तो कुराहरू गरेको छौँ, होइन? अब यस्तोमा चाहिँ के के हुन्छ, अघि मैले भनेँ त, कि त जलिल पार्छ, कि त पैसा दिँदैन, कि त पुलिसको डर देखाउँछ। किनभने गर्नु सक्छ के, यही त खुदै स्पेसल भिजा खोज्दै गरेको हुन्छ भन्छ। भर्सक उनीहरूले चाहन्छ हार्डभन्दा हार्ड सिचुएसनमा उसलाई नै काम गराउनु, यो काम म गर्नु सक्दिनँ भनोस् त, उसलाई घरि पुलिसको धम्की, पैसा नदिएर अनापसनाप बनेर यस्तो हुन्छ स्पेसल भिजा काम गर्नु खोज्नेहरूलाई चाहिँ। यो मेरो अनुभवमा हो। अनि यहाँनिर पनि त्यस्तै भयो। अब उसलाई अब धेरै मन दुख्यो, अनि आएर मलाई पनि कल गरेको थिएछ, अब सायद कतिवटा आइडिया लिनु होला। अनि त्यो उसको इमोसनल आउटबर्स्ट भएर उसले त्यो कुरा राख्यो, अनि त्यसलाई कदर पनि गर्नुपर्छ हामीले। उसलाई इमोसनल जुन अब अहिले ऊ भएको छ, उसलाई सपोर्ट पनि गर्नुपर्छ, मोरल सपोर्ट गर्नुपर्छ। हाम्रै ठाउँको मान्छे हो, किनभने कोभिडको टाइममा दुनियाँभरको उता हुँदाखेरि डल्लै डल्लै स्यालेरी दिने मान्छे हो। त्यसले गर्दा उसलाई पनि परेको बेलामा हामीले सपोर्ट गर्नुपर्छ। अनि त्यही भएर हामी आइजिसिआई होइन, जो अब इन्डियन गोर्खा कम्पनी इजरायल छौँ हामी, उसलाई इमोसनल सपोर्ट, हरेक प्रकारको सपोर्ट दिनको निम्ति आज मैले यो लाइभ गर्दैछु। अनि अब घटनाहरू मैले सबै बुझेँ, अब यसको के हुन्छ त भन्ने कुराहरू होइन, घटनाहरू मैले सबै बुझ्दाखेरि के भयो भने बहिनीले त पैसा माया मारिसकेको तापनि हामीले चाहिँ के गर्छौँ भने अब यहाँको कन्सर्न डिपार्टमेन्टमा बहिनीलाई नै भनेर होइन, इमेल पनि गराउने, मेसेज पनि गराउने, सम्पूर्ण रिपोर्ट जे जे भयो विवरण गराएर, अनि कति दिन लिएर कति दिनसम्मको चाहिँ उसले आफ्नो वेजेस पाएन, त्यो सम्पूर्ण रिपोर्ट हामी बहिनीलाई प्रपर च्यानलबाट गराउने। मैले यहाँ लाइभबाट भन्दा किन हुन्छ र होइन, तर उसलाई प्रपर च्यानलबाट गराउने। त्यसको मतलब त्यो 4 दिन 5 दिनको पैसा निकाल्नु लागि होइन। यो चाहिँ किन भन्दाखेरि चाहिँ एटलिस्ट यहाँको एडमिनिस्ट्रेसनमा पनि हुनु पर्यो नि त कि यो घरमा चाहिँ समथिङ is problem भनेर। जब तक हाम्रो पक्षबाट एउटा अफिसियल कम्प्लेन जाँदैन, पीडित वर्गले अफिसियल कम्प्लेन गर्दैन, एभ्रिथिङ is normal नि त यहाँको गभर्मेन्टको नजरमा। तर एटलिस्ट त्यहाँ पनि एउटा हुनु त त्यस्तो अब इजरायल हो, यहाँको उनीहरूकै आफ्नो कानुन, आफ्नो देश हो, अब सिनियर सिटिजनलाई माया गर्छ, त्यसको एक्सन होस् नहोस्, तर हाम्रो प्रथम कर्तव्य चाहिँ त्यो बहिनीपट्टि नै, त्यो बहिनीलाई नै हामीले नेगेटिभ कुराहरू ननिकालेर चाहिँ त्यो बहिनीको जुन चाहिँ इमोसनल आउटबर्स्ट भएको छ, उसको त मन रुखो हो नि त त्यो। अनि यति बेला चाहिँ उसको सम्पूर्ण जति पनि उसलाई घटना घटेको छ, अलङ विथ कति दिनको पैसा पाएको छैन, सबै रिपोर्ट बनाएर चाहिँ सम्बन्धित विभागमा बहिनीलाई खुदै लेख्नु लाउने भनेर मैले वचन दिएको छु अघि। अनि त्यो बहिनीलाई म फोन नम्बर पनि दिन्छु, त्यो बहिनीलाई म इमेल पनि दिन्छु, त्यहाँनिर लेख्नुपर्छ ताकि यहाँको सरकारले पनि यहाँ चाहिँ यस्तो रहेछ, अब भलै त्यो इम्प्लोयर राम्रो होला, तर इम्प्लोयरको परिवारले त्यो कतिवटा छ नि त, इम्प्लोयर is good, तर उसको सराउन्डिङ फ्यामिलीजले गर्दाखेरि चाहिँ ब्ल्याक लिस्टेड भएर अहिलेसम्म त्यो इम्प्लोयरले केयर गिभर नपाएको हिस्ट्रीहरू पनि छ नि त इजरायलमा, उसको त्यो वरिपरिको सराउन्डिङ फ्यामिलिजहरूले गर्दाखेरि। अनि त्यसले गर्दाखेरि अब यो रिपोर्ट गर्नु चाहिँ अति आवश्यक छ। बरु त्यो 4 दिनको पैसा अब त्यहाँ गएपछि त काहीँ न काहीँ ढिलो छिटो बहिनीले पाउँछ, तर बहिनीलाई त्यो 4 दिनको पैसाको लोभ होइन। तर अब त्यो बहिनीले आज ऊ आउटबर्स्ट आयो, भयो, बोल्यो, अब भोलि दिनमा अर्को केयर गिभर जाला त्यहाँ, उसलाई त्यस्तै अवस्था होला, होइन, उसलाई पुलिस केस होला, के होला, अनि ऊ पनि फेरि डरले सोसियल मिडियामा बदनाम हुन्छ भने थपक्क चुप लाएर बस्छ, फेरि अर्को शिकार हुन्छ। त्यसले गर्दाखेरि त्यो ठाउँमा चाहिँ हामीले के अरे रिपोर्ट गर्ने, होइन, काम पनि रमत गान रहेछ। अनि सो रमत गानको जति पनि त्यो कामको डिटेल्स, कोही नयाँहरूले काम गर्नु खोज्नु हुँदैछ भने त्यो बहिनीसँग सम्पर्क राख्नुहोस् या मसँग राख्नुहोस्, को इम्प्लोयर हो, कहाँ हो भन्ने कुराहरू हामी दिन्छौँ। एकपल्ट रमत गानतिर तपाईँहरू काम खोज्दाखेरि अलिकति होसियारी भएर जाने, त्यो घरमा चाहिँ नपरोस् तपाईँहरू। अनि त्यसको सम्पूर्ण डिटेल्सहरू पनि हामीले राखेको छौँ। कसैले रमत गानमा काम खोज्दैछ भने हामीलाई सोध्नुहोस्, दाजु यो त होइन, यो घर त होइन भनेर चाहिँ एकपल्ट हामीलाई सोध्नुहोस्, ताकि यो इन्सिडेन्ट चाहिँ इन फ्युचर रिपिट नहोस्। त्यसले गर्दा अब डराउनु त पर्दैन है। अब यो कहीँ कताङ्काल यस्तो घटनाहरू हुन्छ। अनि विशेष गरेर कुन कुन क्याटेगोरीको वर्करहरूलाई हुन्छ भन्ने कुरो मैले बताएको छु, कि त नयाँ अन्डर 1 इयरसम्मकोहरूलाई, कि त यो 5 इयर्स 3 मन्थ्स, सरी, 4 इयर्स 3 मन्थ्सदेखिको उताकोहरूलाई, जो चाहिँ अब स्पेसल भिजाको लागि भौतारिरहेको हुन्छ नि, अनि तिनीहरूको चाहिँ कमजोरी पोइन्टहरू हो नि त यो। स्पेसल भिजा खोज्नेहरूलाई चाहिँ भर्सक अब यहाँको कतिवटा कामदारहरूलाई के हुन्छ भने यसको लास्ट अप्सन हामी नै हो, मैले यसलाई उठ भन्दा उठ, बस भन्दा बस गर्नै पर्छ यसले भन्ने प्रकारको हुन्छ कतिवटाको त्यो माइन्ड कन्सेप्टहरू क्या। अनि त्यसले गर्दाखेरि अर्को चाहिँ भयो नयाँहरू। अब नयाँहरू ऋणले थिचिएको हुन्छ बिचराहरू हो। अनि इम्प्लोयरले फेरि त्यति बेला के अहम देखाउँछ भने मैले लिएर आएको यसलाई, होइन, मैले लिएर आएको यसलाई, सो मेरो टर्म्स एन्ड कन्डिसनमा यसले काम गर्नुपर्छ। सुरु सुरुमा यसलाई मैले पुरा फेसिलिटीहरू दिनु थालेँ भने त बादमा त अनि यसले त हाम्रो टाउको टेक्छ भनेर सुरुमै त्यो हरेक चिजहरूमा चाहिँ हल्का अब प्रेसराइज गर्नु खोज्छ। त्यति बेला के भएर चाहिँ अब म काम गर्नु सक्दिनँ भन्यो भने त्यो डिपोर्ट हुन्छ। त्यो पनि अब ऊ डराएन भनेदेखि चाहिँ अब कोही कोही बेला यस्तो घटना त घटिरहेको छ त, सबै त होइन, आउट अफ 100 10%हरूमा चोर, कुटिस, यो गरिस्, त्यो गरिस्। अनि त्यो नयाँहरूको लागि अब जतिवटा इन्सिडेन्टहरू हुन्छ, कति त हामीले पनि फेस गरेको छौँ, कतिले हामीले कतिलाई रेस्क्यु गराएको छौँ। बाहिर नआएको कारण त्यही हो, सबै लजाउँछ, डराउँछ, इजरायल आउने साथ यस्तो विवादमा परेर मेरो नामहरू नभनिदिनुहोस् ल भन्छ। अनि thank God यो बहिनीले है, यो बहिनीको लागि मात्रै बोलेको होइन, यो गुम्सिएको धेरैको यो आवाज हो। अनि त्यही भन्छु म है, यदि तपाईँ नयाँ होस् या यसरी स्पेसल भिजा तपाईँ काम गर्नुहुँदैछ, यसको निम्ति चाहिँ तपाईँहरू होइन, यदि एउटा हदसम्म चाहिँ सहने हो है, अनि हदसम्म सहनुपर्छ, किनभने हददेखिको बाहिर अब भन्नुको मतलब लिगल्ली तपाईँहरू फाइट गर्नु सक्नुहुन्छ, बोल्नु सक्नुहुन्छ है। अच्छा, यो हाम्रो पेम भाइले पनि प्रश्न ठिकै उठाउनु भएको छ, होइन। यो कतिवटा चिजहरू अब मैले यो कुराहरू गर्नु हुँदैन, मैले सोची सम्झेर नै उसलाई मैले के अरे एउटा लिगल डाइरेक्सन देखाएको छु, यहाँको डिपार्टमेन्टल डाइरेक्सन। अनि त्यसमा बहिनीको जुनै स्ट्याटस भए पनि उसलाई कुनै असर नपर्ने हिसाबले मैले यो कुराहरू अघि बढाउने बहिनीलाई भनेर मैले के अरे भनेको छु है। अनि अब यो चिजलाई अब त्यो इम्प्लोयरको त्यो रिपोर्ट पुग्नु पऱ्यो। हेर्नुहोस्, अब हामी पनि गएर के अरे डल्लै प्रोटेस्ट गरेर उसको घर घेराउ गर्ने त्यो स्थिति होइन, होइन, त्यो not a wise thing to do है। हामी सबै काम गरेको हुन्छौँ, हामीले त भर्सक यहाँको अधिकारलाई नै हाम्रो सिल्ड बनाएर, सुरक्षा कवच बनाएर हामी पनि सुरक्षित हुँदै र हाम्रो भाइ बहिनीहरूलाई पनि सुरक्षित बनाउँदै अघि बढ्ने हो। अनि यसको अब हामीले सुनिसकेपछि त्यही हो, मैले बहिनीलाई अघि पनि भनेको छु होइन, म तपाईँलाई फोन गर्छु, ए सरी, इमेल अनि के अरे त्यहाँको के अरे वाट्सएप नम्बर दिएर सम्पूर्ण रिपोर्ट राख्नुहोस्। त्यो राखेको ठाउँमा आजको भोलि एन्सर त आउँदैन, 3 दिन 4 दिन बादमा या हप्ता दिन म्याक्सिमम बादमा चाहिँ उहाँहरूले एन्टरटेन गर्छ, त्यसको जाँच पडतालहरू गरिदिन्छ भनेर चाहिँ मैले बहिनीलाई भनिदिएको छु। अब हामीले गर्नु सक्नुपर्ने भनेको त्यति नै हो, होइन। पक्रेर गएर ले पैसा भन्नु त सक्दैन, तैँले किन यसो गरिस् भन्नु सक्दैन, आफ्नो जग्गा होइन, आफ्नो ठाउँ होइन। जति पनि कानुनको गर्नुपर्छ, कानुनको दायरामा बसेर गर्नु पर्यो। आवेशमा आएर यो यस्तो सोसियल मिडिया पनि तथानाम भनिहाल्नु भएन, होइन। अनि उनीहरूको घरहरूको एड्रेस पनि दिइहाल्नु भएन, किनभने इजरायल भनेको एकदम सिक्योर कन्ट्री हो त्यो। त्यसले गर्दा त्यो भएर हामीसँग छ, जसलाई पनि रमत गान एरियामा काम खोज्नुहुन्छ, हामीले तपाईँहरूलाई बताइदिन्छौँ यो यो एड्रेस हो भनेर। अब यसरी पब्लिकली राख्नु चाहिँ कतिवटा कुरोहरू मिल्दैन। सो यस्तो हेर्नुहोस्, यो चिजहरूलाई इग्नोर गर्ने खालको विषय चाहिँ होइन। अनि त्यसले गर्दा मैले आज यो विषय उठाएँ है। अनि हुनु त अब कतिजनाले हामीलाई ट्याग गरेको छ नि त, आइसिआईले त कति भन्नु भएको छ, कति आइसिआईले यसो यसो के अरे उहाँहरूलाई भन्नु के हो कसो हो भनेर भन्नुभएको रहेछ। अनि त्यही हो, अब बहिनीसँग अघि मेरो लेटली बात भयो, अनि बहिनीसँग बात मारे पश्चात चाहिँ म यहाँ बोलेको, किनभने अघिदेखि मैले वेट गरेको थिएँ, बहिनीसँग बात मारेपछि मात्रै म दुई शब्द बोल्छु भनेर। अनि त्यस्तो हो। र अब यता गर उता गर कुरा आएर चाहिँ अब हाम्रो एजेन्ट दाजुभाइ दिदीबहिनीहरूमा ठोकिन्छ है। अनि तपाईँहरूलाई त प्रायः थाहै छ नयाँ आउनेहरूले कस्तो कस्तो पीडाहरू खप्नुपर्छ भन्ने कुराहरू। अनि यो पनि हामी मान्छौँ, काम गर्ने मान्छेले दुई पैसा खानु त पाउँछ नै, पर्छ नै, खानु पनि पर्छ। तपाईँहरूको कमिसन या त तपाईँहरूको सर्भिस चार्ज वाटएभर, दो अब तपाईँहरू के अरे यो अथराइज त होइन यो काम गर्नुमा, तर पनि दुई पैसा तपाईँहरूले पनि खानुपर्छ भन्ने कुरोमा त यहाँसम्म त हाम्रो समझदारी छ नि त, होइन त? यहाँसम्म समझदारी छ, दुई पैसा तपाईँहरू खानुपर्छ, मेहनत गर्नुहुन्छ भन्ने कुराहरू। तर खायो भन्दैमा पनि मान्छेलाई त्यस्तो बिजोक हुने गरी चाहिँ नखाइदिने भन्ने चाहिँ हाम्रो एउटा अपिल हो क्या। जस्तै अब भनौँ न, 4 लाख, 3देखिको लिएर 5 लाखसम्म पनि एउटा क्यान्डिडेटको तोक्नुभयो भने पनि क्यान्डिडेटलाई पनि साह्रो नपर्ने, अनि हाम्रो मान्छेहरूलाई पनि त्यस्तो ऋणको भारीले नथिच्ने। अनि अब त्यसको लागि अब तपाईँहरूलाई नै विशेष गरेर थाहा होला, टेबल मुनि कसलाई पैसा दिनुपर्छ, कता सेटिङ गर्नुपर्छ, उहाँहरूलाई पनि तपाईँहरूले होइन, अब यो तपाईँहरूको सर्कलमा अब हामी त पस्नु सक्दैनौँ, सबै त अनअथराइज छ त्यहाँ, कालै कालो धन्दा त हो यो। बरु तपाईँहरू के कसो हुन्छ ठुलो ठालो आगे तल मिलाएर यो पैसालाई अलिकति तपाईँले घटाएर बरु एक पैसा तपाईँहरूको गोजीमा पनि जाने, को कोले खान्छ खाने, तर 3 टु 5 लाखसम्ममा पनि यो सम्भव छ भन्ने चाहिँ हाम्रो कुरा हो। तपाईँले बन्दै खानै हुँदैन भन्ने कुरा त होइन। हेर्नुहोस्, खानुहोस् न, हामी खाएको अनुसार आफ्नो ल्याएको क्यान्डिडेटहरूको पनि अभिभावक त हुनुहोस् न कमसेकम, होइन? 1 वर्ष 2 वर्ष अभिभावक हुनुहोस्। तर यहाँ ल्याएपछि त के यस्तो कुरो चाहिँ नगर्नुहोस्, काम मेरो ल्याउने हो जेसुकै गर भन्ने प्रकारको चाहिँ होइन। 1 वर्षसम्म अभिभावक हुनुहोस्, हाम्रो कुरा त्यही हो। अनि हामी तपाईँहरूलाई खोजी खोजी तपाईँहरूको विरोध गरेको पनि होइन, तपाईँले भक्कु यो कामबाट पैसा कमायो भने आरिस गरेको पनि होइन। तर अब अरूको समस्याहरू यसरी हेर्दाखेरि टुप्पीभरि ऋण यहाँ आएर पनि कतिजनाले पो 2 वर्षमा तिरिसक्छ त, आफ्नो यताउता छ। कतिजना त मैले सुनेको छु 4 वर्ष 5 वर्षसम्म तिर्दैछ है अरे भनेको सुनेको छु, देखेको पनि छु कतिजना। एउटा बहिनी त अस्ति त हिसाब गरेछ डल्लै कि, हिसाब गरेर त उसको टोटल अब अझै आएको 1 वर्ष 2 वर्ष हुन आँट्यो, अब अझै 5 वर्ष पो छ अरे उसको तिर्नु त। अन्त यहाँ आएर अर्काकै तिर्नु पर्ने मात्रै त्यस्तो अवस्थाहरू पनि छ। त्यस्तो चाहिँ नगर्नुहोस्। 5% इन्ट्रेस्ट, कुनै कति पर्सेन्ट इन्ट्रेस्टहरू होइन। हामी त हेर्नुहोस्, कसैले कम्प्लेनहरू गरेर फल्नाले चाहिँ यति पर्सेन्ट इन्ट्रेस्ट लिँदैछ भने त हामी सिधै कल गरेर इन्ट्रेस्ट चाहिँ तपाईँहरूले चाहिँ यति नगरिदिनुहोस्, यति गरिदिनुहोस् भनेर भन्छौँ हामी। हुनु त अब त्यो कतिको अब यो जायज हो होइन, तर अब हामीले चाहिँ के अरे भरसक हाम्रो यो पीडामा चाहिँ नपरोस् भन्छौँ हाम्रो नयाँहरूलाई क्या। अनि नोरा सुब्बाले सोधिहाल्नु भएको छ, म त्यो अन्त गर्छु, अब कति खर्च लाग्छ होला नि भन्छ। कति खर्च भनेको सम्झिनुहोस्, 1.5 लाखदेखिको लिएर 2 लाख पक्रिनुहोस् अब रियल खर्च। त्यो पनि 1.5 लाख भनेको पनि अब खासमा भन्दा अब इजरायलमा आएर किस्तीमा तिर्छ नि, 3 इन्स्टलमेन्टमा होइन। पहिला एक इन्स्टलमेन्ट, त्यहाँदेखि पछि 26 महिना बादमा, त्यहाँदेखि पछि 38 मन्थ्समा त्यसरी तिर्छ नि। अब तर अब काम गर्ने मान्छेहरूले दुई चार पैसा खायो भने पनि, त्यही भनेको मैले 3 दिन लिएर 5सम्म लियो भने पनि तपाईँहरूको पनि गोजी नरित्तिने, कमाउने अलिअलि गर्दै कमाइरहने तपाईँहरूको पनि, तर आउने मान्छेहरूलाई पनि साह्रो प्रेसर नपर्ने भन्ने मात्रै मेरो अनुरोध हो। अनि यहाँ आइसकेपछि नयाँहरूको प्रब्लम हामीलाई थाहा छ, बरु तपाईँहरूले जति ल्याउनु भएको छ नि यहाँनिर, तपाईँहरूलाई त्यो थाहा छैन होला, हामीलाई प्रब्लम थाहा छ। तपाईँहरूले पो त्यो सत्य ल्याएर फ्यात्तै छोडिदिइराख्नुहुन्छ, तर बाँकी बादमा उसले लक्किली उसको राम्रै छ भने त राम्रै हुन्छ, तर उसलाई प्रब्लम भयो भने त ढकढकाउने त हाम्रै त हो, हामी भएकोमै त हो। अनि त्यसले गर्दा हामीलाई जानकार छ कतिवटा प्रब्लम हुन्छ भन्ने कुराहरू। कति एजेन्टहरूलाई थाहा पनि होला, उसले ल्याएको मान्छेहरूलाई बिलिबाट बनाएर आफ्नो बलाबायत इम्प्लोयरहरूले तलब पनि दिँदैन, 14 दिन, 15 दिन, 20 दिन काम गराएर उनीहरूको पैसाहरू निकाल्ने क्रममा तपाईँहरूको गोजीबाट पनि निकालिदिएको छु नि त कतिको। सो त्यति भन्दै है, अब यो हाम्रो बहिनीलाई, के अरे, यो बहिनीलाई हामीले एकदम मोरल सपोर्ट छ है, अब कुनै पनि प्रकारको सपोर्ट छ, बहिनी एक्लै छैन। अनि बहिनीले लाइभ भिडियो हेर्नुहुँदैछ भने पनि अब हाम्रो कुरा त्यही हो होइन, तपाईँले आज जो गर्नुभयो धेरैजनाको आँखा खोलिदिनु भएको छ। जोनिका चाहिँ लाइभमा आयो, तर त्यो तपाईँको त्यो जुन चाहिँ दुःख छ नि, त्यो जुन चाहिँ एउटा तपाईँको त्यो स्टोरी छ, त्यो धेरैजनाको स्टोरी हो। त्यो बोल्नु पो नसकेको त लाज हुन्छ मलाई भनेर, तर त्यो धेरैजनाको स्टोरी हो। अनि त्यसले गर्दा तपाईँ स्ट्रङ हुनुपर्छ। अनि म तपाईँलाई अब जस्तो लाइभ सकिन्छ म डिटेल्स तपाईँको वाट्सएपमा दिन्छु, तपाईँले फरवर्ड गर्नुहोस्। स्ट्याटस जेसुकै होस् तपाईँको, त्यहाँनिर कुनै पनि फरक पर्दैन, त्यहाँबाट तपाईँले हेल्प पाउनुहुन्छ ढिलो छिटो, तर तुरुन्तै त आउँदैन। अब त्यो गभर्मेन्ट डिपार्टमेन्ट हो होइन, अलिकति टाइम लाग्छ, तर अवश्य त्यहाँ सुनवाई चाहिँ हुन्छ। अनि त्यो गर्नु जरुरी पनि छ, किनभने त्यो काम गरेको ठाउँमा आजभन्दा कतिजना मान्छे काम फेर्दै गयो, कोही एक रात बस्यो, कसैलाई त त्यही घरकोले पुलिस केस गरेको रहेछ। तर त्यति बेला सबै चुपो लाग्यो नि त। कसलाई पुलिस केस भयो, डरले चुपो लागेर बस्यो, कसलाई त्यहाँ काममा अप्ठ्यारो चुपो लागेर बस्यो, कतिजना चाहिँ त्यो सहेर चुपो लागेर बस्यो। सायद फर्स्टमै जसलाई त्यहाँ अन्याय भएको छ, त्यहाँ नै हामीले सुनेर यसरी सचेत गराएर हामीले हाम्रो भाषा बुझ्नेहरूलाई हामीले अवेर गराएको भए चाहिँ सायद हाम्रो यो जोनिका बहिनी पनि त्यहाँ गएर आज यो दिन देख्नु पर्थेन होला क्या। अनि त्यतिको युनिटी चाहिँ हामी भित्रमा हुनुपर्छ। अनि हाम्रो कामदारहरूलाई हदभन्दा इनह्युमन तरिकाले कसैले पनि अत्याचार गरेको छ भने सरकारसँग लड्ने र घर घर गएर लड्ने यो हाम्रो अधिकार त छैन, तर एटलिस्ट हामी भित्रमा एकअर्कालाई इन्फर्मेसन सेयर गरेर त्यहाँबाट चाहिँ जोगिनुपर्छ है, त्यहाँ चाहिँ जानु हुँदैन है भन्ने इन्फर्मेसन साझा एकअर्कामा गर्नु त सक्छौँ। सो that हामीले अर्को जोनिका, अर्को रानीहरू चाहिँ हामीले इन फ्युचर देख्नु नपरोस्। सो त्यति भन्दै म सबैलाई बिदा लिन चाहन्छु। एजेन्टहरूलाई पनि, सब एजेन्टहरूलाई पनि त्यही हो। अनि भर्सक यो एजेन्ट भन्ने कामहरू, सब एजेन्ट भन्ने काम म त नयाँ नयाँ सुन्छु, आज पनि नयाँ सुनेँ। कति बिघ्न आम्मामा एजेन्टहरू 50,000 1 लाखमा कमिसनमा खाने एजेन्टहरू त यत्तिकै रहेछ। नयाँ नयाँ मान्छेको नामहरू सुनेको छु मैले आज। अनि कतिजना हो एजेन्ट र सब एजेन्टहरू? सो यो नगर्नु होला है, अब यो राम्रो पनि होइन। अनि ठिकै छ, thank you so much है। अनि अब त्यही हो, यही विषयमा केही अपडेट अब त्यो के अरे भयो भने म तपाईँहरूलाई भन्छु। अब बहिनीलाई हामीले विशेष गरेर अब यसरी लाइभमा आएर भन्दा पनि उसलाई अब परेको बेलामा होइन, लिगल मोरल सपोर्ट दिनुको लागि हामी खडा हुनुपर्छ। अनि त्यो इम्प्लोयरको सम्पूर्ण डिटेल्स जानकारी, त्यो बहिनीको कन्ट्याक्ट नम्बर छ भने उहाँहरूसँग लिनु, यदि कामहरू हेर्नु जानु पर्यो भने, नभए हामीसँग लिँदा पनि हुन्छ। हामी तपाईँहरूलाई अवेर गराइहाल्छौँ, यो ठाउँमा यो काम जाँदाखेरि चाहिँ अप्ठ्यारो हुन्छ है भनेर क्या। हुन्छ। रुम्दाली बहिनीले राख्नुभएको कुरा सही हो है, तर अब के गर्नु है, अब कतिवटा नियम कानुनमा बाँधिनुपर्छ यहाँनिर। अब त्यस्तै छ कानुनहरू। हामीले काम पाउँदाखेरि दुनियाँभरको टर्म्स एन्ड कन्डिसन्सहरू अब यहाँनिर हेर्नुपर्छ, तर अब उनीहरूले पिक एन्ड चुज गर्दा, मिडल अफ the टर्ममा कामबाट निकाल्दा, अब त्यसको निम्ति अब त्यस्तो उयोहरू छैन भनौँ न, के भन्छ, प्रिभिलेजेसहरू छैन, हामी अब कहाँ गएर के गर्ने भन्ने कुराहरू। तर यति हो, मान्छे हेर्नुहोस्, कोही कोही बेला काम गर्दाखेरि इमोसनली ब्रेकडाउन हुन्छ, टुट्छौँ हामी, होइन, कोही बेला रिस उठ्छ, कोही बेला इम्प्लोयरलाई त्यहीँ जवाफ दिनु मन लाग्छ, दुनियाँभरको डिस्ट्रक्टिभ थट्सहरू आउँछ। तर यति राख्नुहोस्, यस्तो कुरोहरूमा जब आफूलाई अर्काको ठाउँमा यस्तो प्रब्लम पर्छ भने चाहिँ माइन्ड ठन्डा राख्ने, अनि यसलाई वाइजली डिल गर्ने। तपाईँहरूलाई कतिवटा लिगल टर्म्सहरू थाहा छैन भने जान्नेहरूलाई सोध्ने, होइन, या त हामी भएकोमा तपाईँहरूले सोध्ने, ठन्डा दिमागमा तपाईँहरूलाई यो जुन चाहिँ चिजहरूबाट चाहिँ एउटा प्रपरली एक्जिक्युट गर्ने बाटोहरू हामी तपाईँहरूलाई बताउँछौँ। तर कहिले पनि गल्ती र आवेशमा आएर आफै अझै दुःख पाउने र समस्या पाउने कामहरू चाहिँ नगर्नुहोला भन्ने सबैजनालाई अनुरोध गर्दछु। अनि यो दुवै क्याटेगोरीको नयाँ भाइ बहिनीहरूलाई पनि है, अनि जति पनि यो स्पेसल भिजा खोज्दै गर्दाखेरि तपाईँहरूले जुन प्रकारको, के अरे, कतिवटा इम्प्लोयरहरूबाट एडभान्टेज, तपाईँहरूको यो सिचुएसनलाई लिएर तपाईँहरूमाथि कुनै पनि प्रकारको दबावहरू, होइन, अनावश्यक दबावहरू यदि छ भने तपाईँले हामीसँग सम्पर्क राख्नुहोस्। हाम्रोमा सोर्सेसहरू छ है, हाम्रोमा इमिग्रेसन लयरदेखिको लिएर, होइन, यहाँको अब स्थानीय एनजिओदेखिको लिएर जहाँ जहाँ तपाईँहरूको आवाज, के अरे, पुगोस् भन्नु चाहनुहुन्छ, त्यहाँ त्यहाँसम्म पुर्याउने हाम्रो सोर्सेस छ र पुर्याउँछौँ पनि। अनि तपाईँको पछाडि चाहिँ नि हामी एकदम दर्रो, के अरे, एउटा सपोर्ट भएर चाहिँ खडा हुन्छौँ। त्यति भन्दै सबैलाई बिदा लिन चाहन्छु। Thank you so much. Bye.